सरकार र निजी क्षेत्रबीच लामो समयदेखि बढेको दूरी घटाउने प्रयास अहिले प्रधानमन्त्री कार्यालयबाटै भइरहेको छ। प्रधानमन्त्री बालेन शाहले उद्योगी, व्यवसायी र विभिन्न व्यावसायिक सङ्घ सङ्गठनसँग लगातार संवाद थालेका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घ, Nepal Chambers of Commerce, Nepal उद्योग परिसङ्घदेखि निर्माण व्यवसायी, धितोपत्र व्यवसायी, महिला उद्यमी, जुत्ता चप्पल उत्पादक, गार्मेन्ट उद्योगी र हस्तकला व्यवसायीसम्म पुगेर प्रधानमन्त्रीले सरकार निजी क्षेत्रसँग टाढिन नचाहेको सन्देश दिएका छन्। यो संवाद कुनै सामान्य भेटघाट मात्रै होइन। पछिल्ला राजनीतिक घटनाक्रमले निजी क्षेत्रमा फैलिएको असहजता कम गर्ने प्रयासका रूपमा यसलाई हेरिएको छ। जेनजी आन्दोलनपछि निजी सम्पत्तिमाथि भएका आक्रमण, त्यसपछि सम्पत्ति शुद्धिकरण अभियान अन्तर्गत चर्चित व्यवसायीमाथि भएका कारबाही र त्यसले सिर्जना गरेको मनोवैज्ञानिक दबावले व्यवसायी समुदाय निकै सशङ्कित बनेको थियो। त्यहीबीच केही लगानीकर्ता पुँजी बाहिर लैजान थालेको सूचना सार्वजनिक भएपछि सरकार थप दबावमा परेको देखिन्छ। यही परिस्थितिमा प्रधानमन्त्री बालेनले संवादलाई प्राथमिकतामा राखेका छन्। 24 असारदेखि सुरु भएको भेटघाटको श्रृङ्खला अहिले दशौं चरणसम्म पुगेको छ। सरकारको सन्देश स्पष्ट छ, निजी क्षेत्रलाई शत्रु होइन, अर्थतन्त्रको साझेदारका रूपमा अघि बढाउने। व्यवसायीहरू पनि संवादको सुरुवातलाई सकारात्मक रूपमा लिन थालेका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष अञ्जन श्रेष्ठका अनुसार लामो समयदेखि सरकार र निजी क्षेत्रबीच देखिएको मौनता अन्त्य गर्ने काम प्रधानमन्त्रीले गरेका छन्। सबै समस्या तत्काल समाधान हुने अवस्था नरहे पनि कम्तीमा सरकार सुन्न तयार भएको अनुभूति निजी क्षेत्रले गरेको उनको भनाइ छ। नेपाल चेम्बर्स अफ कमर्सका अध्यक्ष कमलेश अग्रवाल पनि प्रधानमन्त्रीसँगको भेटपछि निजी क्षेत्र आशावादी बनेको बताउँछन्। उनका अनुसार सार्वजनिक खरिद ऐन संशोधन, विकासमा बाधक कानुन हटाउने प्रतिबद्धता र लगानी मैत्री वातावरण बनाउने सङ्केतले व्यवसायमा केही भरोसा बढाएको छ। तर उनीहरू सरकारको वास्तविक परीक्षा भने कार्यान्वयनमै हुने बताउँछन्। उद्योग वाणिज्य महासङ्घले पनि यसपटक प्रधानमन्त्रीले एकतर्फी निर्देशन नदिई व्यवसायीका कुरा ध्यान दिएर सुनेको उल्लेख गरेको छ। समस्या के हो, समाधान कसरी निकाल्ने भन्ने विषयमा लामो दोहोरो संवाद भएको भन्दै व्यवसायीहरूले यसले निजी क्षेत्रमा सकारात्मक सन्देश पुगेको बताएका छन्। निर्माण व्यवसायीले पनि प्रधानमन्त्रीसँगको छलफललाई अर्थपूर्ण मानेका छन्। मूल्य समायोजन, आयोजनाको म्याद थप, भुक्तानी, नदीजन्य निर्माण सामग्रीको उपलब्धता र ठेक्का प्रणाली सुधार जस्ता विषयमा खुलेर छलफल भएको उनीहरूको भनाइ छ। प्रधानमन्त्रीले आवश्यक सहजीकरण गर्ने प्रतिबद्धता जनाउँदै इमान्दारिताका साथ काम गर्न आग्रह गरेको निर्माण व्यवसायीहरूको भनाइ छ। धितोपत्र व्यवसायीसँगको छलफलमा पनि प्रधानमन्त्रीले सरकारले पुँजी बजारलाई नकारात्मक दृष्टिले नहेरेको र लगानी मैत्री वातावरण बनाउन प्रतिबद्ध रहेको सन्देश दिएका छन्। पछिल्ला भेटघाटमा हस्तकला, गार्मेन्ट, महिला उद्यमी तथा उत्पादनमूलक उद्योगका प्रतिनिधिसँग पनि यही सन्देश दोहोरिएको छ। तर संवाद मात्रै पर्याप्त हुँदैन। निजी क्षेत्र अहिले भाषणभन्दा निर्णय, प्रतिबद्धताभन्दा कार्यान्वयन र आश्वासनभन्दा परिणाम खोजिरहेको छ। व्यवसायीहरूको विश्वास फर्काउने सरकारको प्रयास सफल हुन्छ वा हुँदैन भन्ने उत्तर अब छलफलको सङ्ख्या होइन, नीतिगत निर्णय, लगानी मैत्री वातावरण र व्यवहारमै देखिने परिवर्तनले दिनेछ।